बहिनी किन कपाल काटेको जुम्रा भएर अरे?
भइहाल्छ, अब टेन्सन लिनुहोस् है, 50-100 रुपियाँमा पुरा लाइन लागिरहेको हुन्छ पाउनु।
किन चाहिँ कालो चाहियो त गरममा? यो चाहिँ हाम्रो नानाले चाहिँ लेङ्डा आम लिएर
यहाँ यत्रो यत्रो हात लाग्छ नि, हाई गर्मी।
आज को आउँदैछ घरमा?
निलम।
हाँ?
निलम।
अब को निलम भनेको चाहिँ को?
दाजुको छोरी हौ।
अनि मासु नबनाउने? हाँ?
बनाउने त्यसले लिएर।
दाजुको छोरीलाई मासु मगाएर, रसगुल्ला मगाएर के।
आज त तपाईँले के के मगायो अरे आमा?
मिस्टी मासु।
मगाएको छ? आउँदैन होला बेसी सामान मगाएर।
आउँदैछ।
हाँ?
आउँदैछ ल, सोच्नुहोस् होइन आमा।
आउँदैछ।
ल आज चाहिँ तपाईँहरूले हाम्रो आमाको दाजुको छोरीसँग भेट हुन्छ नि आमा। के भन्छ बडीले चाहिँ भात बसाल्दैछ होइन? के अरे?
कन्फर्म छैन नि त त्यो बा, त्यसले पाइन आएँ भन्यो भने त फेरि प्याज त खतम हुन्छ, त्यही भएर त्यो आएपछि मासु भराइ प्याज कटिङ।
ल आम्मा भगवान् कति लोती भएछ, कहिले मोटाउँछस् लाइफमा त?
बिमारी भयो नि।
बता मिस्टी किन ल्याएनस्? होइन होइन, सच बताइस् भने मान्छु नि त, मिस्टी किन ल्याएनस् भनेर। किन ल्याए?
मिस्टी यो कारणले होइन कि मैले बिर्सिसकेको थिएँ।
अँ
त्यसको बादमा चाहिँ के भयो, फेरि म चिकनको दोकानमा गएँ, त्यहाँदेखि अलिक अगाडि आउँदा टमाटर याद गरेँ, टमाटर छ कि छैन।
किन टमाटर छ, सबै छ।
फेरि मैले सोचेँ कि पक्का टमाटर ल्याएँ होला, नभए त टमाटरको लागि पनि फोन आउँछ।
होइन टमाटर छ, सबै छ।
मेरो दाजुको छोरी, मेरो छोरी, आफ्नै दाजुको छोरी।
आफ्नै दाजुको छोरी, छोरीले के ल्याइदियो तपाईँले देखाउनु त? जुन
अनि चिकन ल्याइदिएको छ, मैले खुवाउने बेला उसैले पकाएको छ। मजाको ल्याइदिएछ हड्डी मासु मिलेको।
राम्रो रहेछ, फ्रेस ल्याएछ है सबै। आमा पिरो बनाउनु जिरिङ जिरिङ हुने।
ल हेर त, यति राखिदिन्छु ल, भोलि ल्याएछ नि त मासु।
ल फ्रिजमा भक्कु ल्याएछ। मैले भनेको हे भगवान्, होइन तैँले के अरे भन् त? के अरे बहिनी किन कपाल काटेको जुम्रा भएर अरे?
बहिनी दिदी चाहिँ फेरि बहिनी जस्तै छ।
होइन सो दिदी होइन तँलाई त्यत्रो भिडियो तैँले हेरेको हेरेको मैले कपाल, अन्त मैले त कारण भनिनँ किन कपाल काटेको भनेर।
कति हेरेँ हेरेँ नि, त्यो रियल कारण चाहिँ बताउनुहोस् नि त तैँले।
अन्त किन कारण चाहिँ
त्यो जुम्राले गर्दा त्यस्तो।
के चाहियो?
वाइफाई चाहियो मलाई।
अँ छैन वाइफाई जा।
स्टिलको झुट बरु नरम थियो र त्योभन्दा आएको त्यो उयो भएछ के अरे, त्यो पत्ला खालको तामाको तार हुँदैन, त्यो भएर चाहिँ अन्त बल्ल बल्ल अन्त।
होइन हौ, तैँले वाइफाई पासवर्ड मागेको, जा जुम्रालाई माग जा, दिन्न अब जा। के आम अरे?
लेङ्डा आमा हौ।
लेङ्डा आम पनि हुन्छ?
सबभन्दा राम्रो लेङ्डा हो।
यो चाहिँ हाम्रो नानाले चाहिँ लेङ्डा आम लिएर हामी पनि ट्राई गरौँ न लेङ्डा आम कस्तो हुन्छ।
लेङ्डा दामी हुन्छ नि।
लेङ्डा आम अरे फेरि
बढीलाई दे.
काट्दैन साइडमा। सोचा लेङ्डा आम खाम त लु।
दामी रहेछ र सेन्ट अर्कै आउँदो रहेछ नि यसको।
सबैले खानुहोस् है लेङ्डा आमा।
सेन्ट अर्कै रहेछ हौ।
त्यो अर्कै सेन्ट हुँदो रहेछ है, हामीले खाने जस्तो हुँदैन नि त।
तर यस्तो लेङ्डा त्यस्तो नआउँदैन।
तेरो बाउको डिमान्ड चाहिँ जिनिसको पेन पो ल्याइदिनु अरे।
कहाँ भने
नगर्नु नखा त यहाँले त।
मैले खक्का केलाएर राखेको, अब म गाडी हाल्नुपर्छ।
कहाँ पाउँछ
सरोजिनी मार्केटमा 100-100 रुपियाँ बदल गर्दैन, 500 रुपियाँ पाँचवटा आउँछ।
बेसी भ्याइ लानै पर्दैन।
अनि अब हाम्रै होइन नबिग्रिन बनाएको छैन सानो।
बनाउँदैछ।
म त भनिन्थेँ अब थाहा पाउँछ नि।
तिमीले मलाई पठाइदिन्छु यो भिडियो
तपाईँ हेर्नु कति छ वजन गर्नु न।
म त 35 हौ।
कति?
35।
होइन है,
गर्नु त एकखेप।
खोइ भयो।
गर्नु।
कहाँ 35 र 40 र 3।
40।
यो यस्तो होइन नि, उसको चाहिँ किन 46 केजी भयो भने मेरो 43 है, उसको 46 किन भयो भने उसको भुँडीमा धेरै बिमारीहरू छ।
कसको उसको
चर्बी छ भन्नु न।
चर्बी छ भन्नु न।
किडनी पथरी हेर्नु न, पुरा फुलेर बसिरहेको छ त्यसमा।
मासुको चाहिँ राम्रो छ क्या, क्वालिटी नै राम्रो छ।
आज चाहिँ हाम्रो घरमा चिकन पार्टी।
त्यो पनि स्पेसली आमाले बनाउनु हुँदैछ।
त्यो पनि आज आमाले चिकन खाँदैन तर हाम्रो लागि बनाएको नि आमा। लु यो चाहिँ हाम्रो आमाले भोटेले बनाउँछ नि आमा।
बिचरा बिचरा छोरीले ल्याएको नि त हौ।
ल हौ ल, तैँले मलाई के भनिस्? जुम्रा भएर कपाल काटेको भनेस् नि त, तैँले बेइज्जती गरिस् मेरो।
होइन होइन, मलाई होइन बेइज्जतीको बात होइन, अब मलाई थाहा भयो नि त के रिजन चाहिँ के थियो भनेर अहिले मलाई थाहा भयो नि त।
तँलाई मैले वाइफाई किन दिनु पासवर्ड? रिजन के थियो पता नि त मलाई।
अब रिजन चाहिँ यो रहेछ नि त, उसको पहिला कपाल पत्ताकोपी जस्तो भइसकेको रहेछ।
यो को हो यो फोटोमा को?
म नि अब कस्तो चिनिनुहोस् क्या, अब त्यो मेकअप गरेर अब यहाँ मेकअप गरेको छ।
के त्यो नानाको त्यहाँ फोटोमा चाहिँ उयो होला नि त, के भन्छ त्यसलाई?
होइन यहाँ चाहिँ मेकअप अरे, यहाँ चाहिँ अनमेकअप अरे हौ।
हेरौँ न।
यो चाहिँ एक्सपेक्टेसन रियालिटी हो।
ए लु है साथीभाइ हो, यो चाहिँ एक्सपेक्टेसन, यहाँ चाहिँ रियालिटी।
यहाँ चाहिँ रियालिटी।
ए यो त नि जब सानो थिएँ नि सरस्वती पूजामा घुम्न आउँदा यस्तो थियो, यस्तो गरेर हिँड्थ्यो, यो सुकुटी न सुकुटी थियो, पुरा पत्ली, कुर्ता लाउँदा पनि नसुहाउने।
सिलाइदिएको थिएँ नि मैले।
यसको सानोमा कम त कपाल जट्यो होला यसरी आगीले भन्दै।
कुर्ता चुला नि त कफी कलरको नि, कस्तो राम्रो पटियाला।
होइन ओए, त्यो चाहिँ म कहिले पनि बिर्सिँदैन।
आम चोरेको, आम चोरेको
वाइफाई कनेक्ट भयो। आम ए घरकै आम पनि चोर्नु पऱ्यो क्या त।
एउटा आम टुक्लुक्क परिरहेको छ, एउटा मात्रै आम थियो, त्यो पनि त्यत्रो बडे रुखमा एउटै आम झुलिरहेको छ।
छ्या, आज बडी एकदमै खुसी भएर कुरा गर्दै। आम तपाईँले के पच्छ बुहारी?
बुहारी।
आज च्याङ अरे फेरि हेर्नु।
च्याङ हो च्याङ। च्याङ हो च्याङ। के भन्छ?
होइन, चाङ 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 भन्छ फेरि
चाङ चाङ। चाङ। तामाङ भाषामा चाङ भन्छ क्या हौ?
डक्टर च्याङ भनेको जस्तो भयो।
चाङ हौ चाङ।
चाङ त हो त।
चाङ त हो त।
होइन, यसले च्याङ भन्यो नि त।
चाङ। हाम्रो सरले के गर्नुहुन्छ भने मलाई अब सोरुमतिर है मलतिर लिएर जानुहुन्छ लुगाहरू किन्नु लागि, तर म चाहिँ हात पक्रेर चाहिँ होलसेलतिर लिएर जान्छु है 10 रुपियाँ।
सुन्नु लैजा ल आमालाई हुँदा सरोजिनीमा थियो।
1000मा अब एउटा कुर्ता आउँछ है, अब मलतिर त होइन, अब 1000मा अब मार्केटमा अब लोकलमा अब यस्तो छाट मासु जस्तो हुन्छ नि, अब हिँड्यो भने 1000मा कतिवटा लुगा आउँछ होला लु तपाईँहरू भन्नुहोस्। 5-5 10-10 रुपियाँको यस्तो यस्तो राम्रो भेस्ट लगाइदिन्छु।
ठुल्ठुलो गोजी भएको अरे, अब मैले केटा मान्छे भए पो थाहा पाउनु ठुल्ठुलो गोजी।
ठुल्ठुलो गोजी अरे हौ।
मैले अस्ति लगाइदिएको त अन्त आपालाई कालो कलरको निलो कलरको प्यान्ट, जिन्स, भेस्ट,
ए एकदम के भनेको छ, कालोमा एकदम प्योर कालै मात्रै अरे, निलोमा एकदम निलो मात्रै अरे, सिसमेसे नलाग्ने।
जिन्स भइहाल्छ। आपा न टेन्सन लिनुहोस् है, 50-100 रुपियाँमा पुरा लाइन लागिरहेको हुन्छ प्यान्ट।
किन चाहिँ कालो चाहियो त गरममा? सुन, तेरो बाउले हेर्ला यसो भन्छ होला, साला आफ्नो छोरी पो त्यहाँनिर 50-50 रुपियाँको दाम भनेर यहाँ मेरो बहिनीलाई लुगा पठाएछ भन्ला नि।
ए हेर्नुहोस् न,
होइन, मैले भने नि त नेक्स्ट टाइम जब जान्छु नि सफदरजङ त्यति बेला चाहिँ यो चाहिँ घरेलु हिंसा हुँदैछ।
यो चाहिँ अब बिहा गऱ्यो भने यस्तो हुन्छ, हामी जस्तो हुनुपर्छ क्या सिङ्गल लाइफ। हाम्रो उहाँदेखि अफिसदेखि 40 रुपियाँ भाडा लिन्छ, जति मान्छे जानु 12 मान्छे पस्यो भने 40 रुपियाँ लिन्छ। अटोमा चाहिँ नि 12जना पस्यो भने 40 रुपियाँ लिन्छ नि फेरि अप डाउन चाहिँ 80 रुपिस।
किन?
के अब सस्तो माल।
मासु खान्छ भने थाप ल।
प्रियङ्का मम्मी खोर्सानी प्लिज।
यो चाहिँ
मासु मैले ल्याइदिएको, म त सबभन्दा बेसी खाने।
आज चाहिँ म डाइटिङमा थिएँ कि, तर तिमीहरूले गर्दा मात्रै खाइदिएको मैले।
सानो घर भएपछि यस्तो हुन्छ कि आमामा उहाँ हेर्न आमा यहाँ एकै जग्गा ग्रुप भएर
मैले आज म त खाएँ नि त राति भात। यस हाई भनिदिइहाल्नु उताबाट।
नो एकदम सल्युट भनेको जस्तो गरे त। यहाँ चाहिँ भाँडा बुन्नु लागि झगडा हुँदैछ,
सासु बुहारी
सासु बुहारीको झगडा हुँदैछ कहाँ भाँडा बुन्नुको लागि।
ला
के अरे गर्मी डान्स अरे के अरे?
ला यसलाई इयरफोन चोर्छ यसरी त राख्छु।
एयरफोन चोर्छ।
वरिपरि बेटारेर हेर न,
त्यो हराइस भने सानो हान्थ्यो नि त। लु गर्न के अरे गर्न।
के गराउँछ? ए यसो गर्छ, यहाँ यत्रो यत्रो हातमा लाग्छ नि, हाई गर्मी।
यो चाहिँ हाम्रो
गर्ल्स नाइट आउट जस्तो भयो त हौ।
ओइ एउटा त झन्
कतिजना केटा मर्छ त फ्यानमा त्यो पर्दैन, भुइँमा बस, फ्यान अफ गरिदिएको छु।
यति
एउटा झन् हाई गर्मी भने
के अरे के अरे
दिवारमा चिप्केर
कसले
यस्तो गरेर यस्तो गरेर हाई गर्मी।
कहिले
बाउले
रिसाएको अरे कस्तो भाउजू?
रिसाएको हो मान्छे।
यस्तो है, यस्तो भन्नु भएन नि, यस्तो हेर निलाम यहाँ त हाय रे गर्मी, हाय रे गर्मी, सनसनी यस्तो यस्तो ए यस्तो यस्तो सनसनी गर्मी, सनसनी गर्मी।
उयो दामी नाच्छ नि, उयो के अरे मेरो भदैनी दामी नाच्छ नि, देख्छ। नै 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 कञ्चना टु हेरेको छ?
सानो गर्मी चाहिँ के
सनसना चिन्याउँदाखेरि क्या सनसना।
त्यस्तै त्यस्तो साह्रो गर्न।
सुन्न ओइ टाक्लो छ त
लक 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 लक।
भाउजू चाहिँ
होइन भाउजू
म पनि हाँस्थेँ कि बुढा नभएको भए चाहिँ।
ओइ लिलाम, ओइ लिलाम, ओइ के त पहिला पहिला
बुढा भएको मान्छे हाँस्थ्यो अरे।
के अरे?
ओइ सुन्न
बुढा हेप्पी भएकोमा त हेप्पी हुन्थ्यो नि, तर डरजरी भइरहेछ बुढाले देख्छ भने।
सुन्न लिलाम,
देख्छ देख्छ।
देख्छ
आज चाहिँ यो सानो रुममा कतिजना छ? बढी 1 2 3 4, 5, 6, 6जना मान्छे चाहिँ आज यो सानो रुममा कसरी सुत्ने होला?
यो अर्को त लिलामहरूलाई एउटा दिइहाल।
आमा, बेड लगाऊ आमा। Very good, comfortable bed.
Comfortable bed त यो उता, यो हाम्रो त भइगयो।
अच्छा, अन्त?
निलम र बुहारी उता कम्फर्टेबल बेड।
अच्छा, निलम र बुहारी यता सुत्छ, तपाईँ र प्रियङ्का त्यहाँ, अन्त म र बडी चाहिँ माथि सुत्छु बेडमा।
नसुतेर के हो यस्तो छाडाहरू? हँ? निलम नानाले रातभरि पादेर सुत्नु दिएको छैन, रातिको 1 बजिसक्यो।
उठ त, पल्टी पल्टी पो सुत्छ त हौ यो, उठ त। Good morning. आज चाहिँ हाम्रो नेक्स्ट डे। भर्खर उठेर चाहिँ, भर्खर होइन, अघि उठेको, 2 घन्टा जस्तो भयो उठेर चाहिँ। अब चाहिँ हामी ब्रेकफास्ट गर्दैछ। प्रियङ्का चाहिँ आँप खाँदैछ होइन। प्रियङ्काको डाइट म देखाउन चाहन्छु। हट त। आँप किनेको छ भने चाहिँ प्रियङ्काले 5वटा रोटीसम्म खान्छ, 5वटा भन्दा पनि बेसी 6वटासम्म खान्छ प्रियङ्काले रोटी चाहिँ। यत्रो यत्रो रोटी 6वटा खान्छ प्रियङ्काले आँपसँग। सब्जीहरूसँग चाहिँ खाँदैन हो। मलाई पनि के भन्छ, मासु गरम गर्नु थियो, तर प्रियङ्काले चाहिँ मलाई दिएकै छैन गरम गर्नु। त
त आफ्नोपट्टि आफ्नो साइडमा हाले।
यो चाहिँ मेरो मासु हो, यो चाहिँ प्रियङ्काको।
आदि त अघि के गर्दो रहेछ, आफ्नोबाट दिँदैन रहेछ, मेरोबाट 2 पिस निकालिकन दिँदो रहेछ हौ। कस्तो चालु होइन त। ल ओइ।
पानी हो, पानी।
पानी मैले मेरोमा हालिसकेको त्यो आफ्नो पानी हाल्न। के हो, म यस्तो मन पर्दैन पिङ्की।
सर्ट यो लगाऊ न, भेस्ट राम्रो देखिन्छ। यो राम्रो देख्छ।
ए, दुइटा हाल्दैन बुढी मान्छेलाई।
ए, दुइटा हाल, दुइटा हाल।
के देखाएको पछाडि हेऱ्यो?
एउटा मात्रै लगाएको छ।
भयो, गरम हुँदैन, गरम हुँदैन। तपाईँको छोरीलाई नक्कल आइरहेको छ, गरम हुँदैन।
कपाल छोड्दै कि छोड्दैन बहिनी?
अँ।
कपाल छोड्दैन। मलाई बाँध्नु भन्यो भने छुटिहाल्छ।
अँ, अहिले बाटो लाग, बाटो लाग, बाटो लाग। ए,
यस्तो भन्छ नानालाई हल्का।
नाना हो, त्यही भएर भनेको होइन है, अरू भए थोरै भन्छ अरूलाई, आफ्नो मान्छेलाई पो भन्छ नि आमा।
के अरे?
0688, अटोको नम्बर।
नम्बर।
अटोको?
गाडी नपाएर अटो गरिदिएको छु नि त।
होइन, ओला भने मलाई।
ओलाको त अटो।
त्यसलाई त कपाल बाँध भनेको त।
पर्दैन हौ, जानु त, ढिलो भएपछि जानु त, गाडी आइसक्यो। 0688। ल ल ल, जा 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 जा। अँ, 0688 जा।